Hey there. Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates, 'cause whenever we upload new video you will get a notification on your phone.
Hello and namaste. Welcome to this show, The Rising Star. This is me, your host, Jenisa. कार्यक्रम the rising स्टारमा हामी यहाँहरूलाई गीत सङ्गीत क्षेत्रका बारेमा जानकारी दिने गर्दछौँ। सदाको जस्तै आज पनि हामी एक विशेष अतिथिको साथमा उपस्थित भइसकेका छौँ। आउनुहोस् लागौँ उहाँसँग गरिएको कुराकानीतर्फ।
मनकी उजेली ऊ तनकी काली छ, मनकी उजेली ऊ तनकी काली छ, ओठमा लाली छ तर जिउँदो खाली छ, ओठमा लाली छ हो, ओठमा लाली छ तर जिउँदो खाली छ, मनकी उजेली ऊ तनकी काली छ।
दर्शकवृन्द नमस्ते। कार्यक्रम the rising स्टारमा यहाँलाई स्वागत छ। म जगन्नाथ दुलाल। सदाझैँ आज पनि हामी नेपाली गीत सङ्गीत क्षेत्रसँग सम्बन्धित यो कार्यक्रममा एकजना विशेष अतिथिलाई लिएर उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ गायक दीपक महर्जन। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते। म गायक दीपक महर्जन। घर मेरो कीर्तिपुर। अब गीत सङ्गीतमा अलि अगाडिदेखि नै लागिरहेको छु भन्नुपर्छ।
हामी कुराकानीको सुरुवात चाहिँ यहाँको साङ्गीतिक यात्राको प्रारम्भ बिन्दुबाट गरौँ। कहिलेबाट गीत गाउन सुरु गर्नुभयो यहाँले?
अब गीत त अब सालको हिसाबमा यति सालै भन्ने छैन, तैपनि अब अफिसियल एल्बम चाहिँ 2063 सालमा मेरो निस्केको हो। तपाईँको फ्युचर 63 एल्बम मैले बजारमा निकालेको थिएँ रियाज म्युजिकबाट। त्यसको चाहिँ अब जस्तै भिडियो पनि राम्रै बनाएको थिएँ, सङ्गीता श्रेष्ठ त्यसको डाइरेक्टर हुनुहुन्थ्यो। र प्रेयसी प्रेमिका प्रियतमा भन्ने गीत बजारमा राम्रै चलेको थियो। फर्स्ट मेरो अफिसियल एल्बम भनेको फ्युचर 63 हो।
फ्युचर 63ले तपाईँको फ्युचरलाई चाहिँ जुन गीत सङ्गीतको क्षेत्रमा जसरी अगाडि लैजाला भन्ने एउटा अपेक्षा गरिएको थियो, सायद तपाईँले पनि अपेक्षा गर्नुभएको थियो होला। तर त्यस पछाडि बिचमा तपाईँको ग्याप रह्यो। त्यो फ्युचर 2063 एल्बमलाई चाहिँ यहाँ कसरी सम्झिनुहुन्छ अहिले यति बेला सम्झिनु पर्दा?
फ्युचर 63 एल्बम चाहिँ अब एकदम मार्केटमा अब एज अ सेलको हिसाबमा पनि राम्रै सेल पनि भएको, मैले अघि नै भने रियाज म्युजिकबाट निकालेको, गीत पनि राम्रै थियो। तपाईँको अब भिडियो पनि एकदम राम्रो, भिडियो मेकिङ पनि एकदम राम्रो थियो। मेन चाहिँ त्यो बेलामा चाहिँ विशेष त तपाईँको अलिकति हिपहपको के भन्छ त्यो समय टाइम चाहिँ त्यो बेलामा हिपहपको टाइम थियो, त्यही भएर मैले त्यो आधुनिकलाई अलिकति फ्युजन गरेर हिपहप मिक्स गरेर त्यो बेलामा निकालेको थिएँ। अब दर्शक श्रोताहरूले एकदमै राम्रो मन पराउनु भएको थियो। जति कति टेलिभिजनहरूमा त्यो जस्तै तपाईँको काउन्टडाउनमा जस्तै 2 काहीँ 1 होइन, इमेज च्यानलमा 1मै धेरै समयसम्म लामो समयसम्म बजेको थियो। त्यो कारणले गर्दाखेरि त्यो बेलाको म समय अनुसारको गीत भएको थियो होला सायद, त्यही भएर दर्शक श्रोताहरूले धेरै मन पराइदिनु भयो, यही भन्न चाहन्छु।
यहाँले 63 सालमा त्यो एल्बम निकाल्दै गर्दा यहाँको प्रेयसी प्रियतमा भन्ने त्यो एल्बम गीत निकै चर्चित पनि भएको थियो। त्यसबिचमा चाहिँ दीपक महर्जन कता हरायो भनेर तपाईँका त्यति बेला मन पराउने श्रोताहरूलाई अहिले पनि लागिरहेको हुनसक्छ। त्यसमा त्यही गीत एकपटक गाइदिएर उहाँहरूलाई पुरानो दिनतिर फर्काइदिनुहोस् न।
प्रेयसी प्रेमिका प्रियतमा, प्रेयसी प्रेमिका प्रियतमा, खै के भनौँ तिमीलाई आज म, खै के भनौँ तिमीलाई आज म, प्रियसी प्रेमिका प्रियतमा, प्रियसी प्रेमिका प्रियतमा। धन्यवाद।
हजुर, निकै मिठो आवाज छ यहाँको, शब्द पनि निकै सुमधुर छ।
हजुर,
तर यति राम्रो गीत गाएको गायक, यति राम्रो एल्बम लिएर आएको गायक 10 वर्षसम्म नेपाली गीत सङ्गीत क्षेत्रबाट तपाईँ भूमिगत जस्तै हुनुभयो।
हजुर।
त्यो बिचको समयमा चाहिँ तपाईँ कहाँ व्यस्त रहनुभयो?
हामी भूमिगतै त होइन, अब तपाईँले एकदम राम्रो प्रश्न जस गर्नुभयो मलाई, धन्यवाद तपाईँलाई। अब भूमिगतै चाहिँ होइन, अब तपाईँको म मेरो अब आफ्नै अलिकति के भन्छ भनौँ न, एक त स्टडी चलिरहेको थियो त्यो बेलामा, मेरो म मास्टर गरिरहेको थिएँ त्यो बेलामा, त्यो कारणले गर्दाखेरि पनि अलिकति मैले यसलाई प्रायोरिटी दिन सकिनँ सङ्गीतलाई। अनि त्यो बेला मेरो क्लासहरू पनि चलिरहेको थियो। अनि अफिसको मेरो इभेन्ट म्यानेजमेन्टको अफिस छ, साउन्ड.कम प्राइभेट लिमिटेड। त्यो कारणले गर्दा म विशेष गरी त्यो इभेन्टमै, हुन त म्युजिक सम्बन्धी नै रिलेटेड, तर आफू नगाउने गाउने मान्छेको इभेन्टहरू गर्ने त्यसमा अलिकति म व्यस्त भएँ र अलिकति गीत सङ्गीतबाट अलिक टाढा रहेको जस्तो फिल मात्रै भएको। तर मिडियामा चाहिँ जस्तै अब कसै कसैको त्यो अब तपाईँको अफरको गीतहरू, अब कसै कसैको एक दुईवटा सङहरू जस्तै अफर आउने त्यो गीतहरू त गाइ नै राखेको थिएँ। तर आफ्नो तरिकाले आफ्नो अफिसियल एल्बम चाहिँ मैले फेरि एकैचोटि 2073 सालमा डिफ्रेन्ट टेस्टको नामबाट बजारमा ल्याएँ।
हजुर, यहाँले डिफ्रेन्ट टेस्ट ल्याउनका लागि चाहिँ फ्युचर 2063बाट एक दशक लाग्यो।
हजुर हजुर हजुर।
होइन? एक दशक पछाडि तपाईँले नयाँ एल्बम लिएर बजारमा आउँदै गर्दा तपाईँका फ्यानहरू, तपाईँका साथीहरूको प्रतिक्रिया चाहिँ कस्तो रह्यो?
हजुर हजुर। एकदम धेरै राम्रो के भन्छ प्रतिक्रियाहरू भनौँ न, अब मिश्रित प्रतिक्रिया, अब तिमीले पहिलादेखि रेगुलर गर्नु पर्थ्यो भन्ने प्रतिक्रियाहरू बेसी आए होइन। किन भन्दाखेरि अब म क्लासिकलकै स्टुडेन्ट अलिकति भएको हुनाले तिमीले गर्नुपर्छ भन्ने साथीहरू पनि थिए। अब स्कुल लेभलको साथीहरू, कलेजको, अब अलिकति अब के भन्छ तपाईँको अफिसियल साथीहरू, अफिसको साथीहरूले पनि रेगुलर चाहिँ गर्नुपर्छ है कुनै पनि क्षेत्रमा, अब अलिकति प्रोफेसनलमा गइराख्नुको लागि, अब चिन्नको लागि चाहिँ तिमीले रेगुलर गर्नुपर्छ भन्ने भयो। त्यसकै खातिर पनि अब अहिले मैले जुन गीत गाएँ, नारायण भण्डारी जनकपुरीजी हुनुहुन्छ, यसको शब्द र सङ्गीत, उहाँले पनि मलाई धेरै झकझकाउनु भयो कि तिमीले गर्नुपर्छ गर्नुपर्छ भनेर। त्यसपछि म फेरि तपाईँको यो फ्युचर 63बाट यो डिफ्रेन्ट टेस्ट 2073 सालमा निकालेको भाइब क्रिएसनबाट, पहिला चाहिँ रियाजबाट थियो, त्योमा गर्दाखेरि पनि नारायण भण्डारी जनकपुरीजीकै शब्द सङ्गीतमा मैले के भन्छ एउटा सेन्टिमेन्टल मेरो आफ्नो जनरको गीत बजारमा ल्याएँ, जुन गीत दर्शक तथा श्रोताले धेरै मन पराइदिने त्यो बेलामा पनि होइन, जसले मलाई एउटा के भन्छ भनौँ न अलिकति अब म्युजिकमा अलिकति टाढा भएकोलाई अलिक नजिक ल्याउने, दर्शक श्रोतालाई जोड्ने काम त्यो एल्बमले या त्यो गीतले गर्यो भन्ने जस्तो लाग्छ मलाई।
यहाँको यो डिफ्रेन्ट टेस्टको कुरा गरिरहँदाखेरि यहाँको साङ्गीतिक यात्रा हेर्दा पनि डिफ्रेन्ट डिफ्रेन्ट टेस्ट देखिन्छ। यहाँ क्लासिकल सङ्गीतको विद्यार्थी हुनुहुन्छ, त्यसपछि यहाँ केही समय ब्यान्डमा पनि काम गर्नुभयो, त्यस पछाडि जुन एल्बम ल्याउनुभयो त्यो अलिअलि पप पप फ्लेभरको गीत पनि लिएर आउनुभयो होइन?
हजुर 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 हजुर
यसको कारण चाहिँ के हो? किन यहाँ शास्त्रीय सङ्गीत भन्दा बढी अहिले यतातिर आकर्षित जस्तो देखिनुहुन्छ?
तपाईँको मेन चाहिँ कस्तो भने अब समयको माग, अब समय या अब तपाईँको श्रोता दर्शकको कस्तो टेस्ट छ त्यो अनुसारले जान सकिएन भने तपाईँको अब आफू पछि परिन्छ होइन। सबभन्दा पहिला अब आफूलाई आफ्नो के भन्छ जनरको गीत, आफ्नो के भन्छ आफूले रुचाएको गीत भनौँ, आफूलाई मन परेको गीत मात्रै गाएर त हुँदैन होइन। अब दर्शक श्रोता या समय चाहिँ कता गइरहेछ, म्युजिकमा समय कुन ट्रेन्डमा गइरहेछ, अहिले जुन अब डिजे टाइपको होइन त्यो मेलोडीको गीतहरू भनौँ या त्यो स्टाइलको गीतहरू होइन, त्यो एरेन्जमेन्टको गीतहरू अहिले बजारमा धेरै चलेको छ। अब हामीले चाहिँ अहिले त्यही गीत दिन सकेनौँ भने, समयअनुसार हामी कुद्न सकेनौँ, हिँड्न सकेनौँ भने जहिले पनि पछि परिन्छ। त्यही सिद्धान्त स्वरूप जस्तो जस्तो समय आयो त्यस्तो त्यस्तो, अब जस्तै तपाईँको म आधुनिक गीत गाउँछु, अब त्यो बेलामा मैले फ्युचर 63 निकाल्दाखेरि एकदम हिपहपको जमाना थियो, मैले आधुनिक गीतलाई अलिकति हिपहप मिक्स गरेर यो प्रेयसी प्रेमिका प्रियतमा गाएँ। अनि त्यसपछि योभन्दा अलिकति अगाडि जुन एक वर्ष जति अगाडि तपाईँको त्यो बेलामा अलिकति आधुनिक सङ्गीतहरू अलिकति मार्केटमा थियो, त्यो बेला मैले आधुनिक सङ्गीतलाई नै अलिकति रेगुलर दिएँ होइन। अहिले तपाईँको अब अलिकति डान्स प्याटर्नको गीतहरू चलाएको छ, त्यो भएर मैले मनकी उजेली यो अहिले जुन के भन्छ मेरो बजारमा भनौँ न आएको छ, भिडियो पनि आएको छ, सबै दर्शक श्रोताले धेरै मन पराइदिनु भएको छ, त्यसको लागि पनि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। त्यो कारणले अहिले जे मैले अहिले भन्न लागेको, समय जस्तो छ, जस्तो टेस्ट श्रोता दर्शकले खोजेको छ त्यस्तै टेस्ट हामीले दिनुपर्छ, अनि मात्रै सबैको अगाडि चाहिँ एउटा भनौँ चिनिन्छ, स्थापित भइराख्न सकिन्छ, टिक्न सकिन्छ भनौँ मार्केटमा, सबभन्दा कुरो त्यही हो।
हामी मनकी उज्यालीमा अहिले पछाडि कुराकानी गरौँला, त्यसको गीत पनि सुनौँला।
हजुर।
अहिले चाहिँ यो डिफ्रेन्ट टेस्ट एल्बमको कुनै एउटा टेस्ट सुनाइदिनुहोस् हाम्रो आम दर्शकहरूका लागि।
हुन्छ, म डिफ्रेन्ट टेस्टको जुन भिडियो नै बनेको सुरज श्रेष्ठजीले भिडियो गर्नुभएको थियो, त्यो गीत थोरै म सुनाउँछु तपाईँलाई।
हुन्छ, प्लिज।
थाहै नपाई, थाहै नपाई डुबिसकेछ आँसुको दहमा यो जिन्दगी थाहै नपाई डुबिसकेछ, आँसुको दहमा यो जिन्दगी। जहाँ टेकु भन्छु त्यही जान्छ पहिरो, जहाँ टेकु भन्छु त्यही जान्छ पहिरो, यो घाउ जीवनको छ धेरै गहिरो, यो घाउ जीवनको छ धेरै गहिरो, थाहै नपाई डुबिसकेछ आँसुको दहमा यो जिन्दगी।
निकै नै गहन शब्द छ, यहाँको आवाज पनि शब्दमाथि न्याय गरेको छ यहाँको आवाजले।
धन्यवाद। हजुर, thank you.
मैले यसको म्युजिक भिडियो पनि हेरेको थिएँ।
हजुर
र यहाँलाई के लाग्छ अहिले पछिल्लो समय चाहिँ नेपाली गीत सङ्गीतमा गीत सङ्गीत चाहिँ सुन्ने भन्दा पनि हेर्ने विषय हो भन्ने रूपमा पनि बढी त्यसलाई प्राथमिकता दिएको हामी पाउँछौँ होइन?
हजुर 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 हो
तपाईँ एउटा चाहिँ सङ्गीतकै विद्यार्थीको नाताले के ठान्नुहुन्छ, कतिको गीत सङ्गीत सुन्ने विषय बढी हो अथवा हेर्ने विषय हो?
हजुर हजुर। गीत सङ्गीत अब त्यही हो, अहिले मैले समयको कुरा गरेँ, समयको मागको कुरा गरेँ, त्यहीसँग नै अब के भन्छ अब मिल्छ यो। अहिले सायद यो प्रश्नको जवाब मैले अघि नै दिइसकेको छु। जस्तै कस्तो भन्दाखेरि अब दर्शक श्रोताको अब यो प्रविधिको विकास सबभन्दा ठुलो कुरो प्रविधिको विकास। अब हामीभन्दा धेरै अगाडिको पुस्ताले होइन, जस्तै श्रद्धेय नारायण गोपाल, अब त्यो बेलामा के भन्छ अब जस्तै बच्चु कैलाशहरू, उहाँहरूको बेलामा पुरै लाइभ रेकर्डिङ हुन्थ्यो होइन। त्यो बेलाको के भन्छ भनौँ सङ्गीतलाई सुनिन्थ्यो, सुन्ने सब्जेक्ट भएको थियो भनौँ न, सङ्गीतलाई एकदम मनन गरेर सुन्ने थियो। अब प्रविधिको जति जति विकास हुँदै गयो त्यो बेला सायद टिभी धेरै कम थियो, थिँदै थिएन भने पनि हुन्थ्यो। अब त्यो बेलामा अब मान्छेले अब प्रोग्रामहरूमा, थिएटरहरूमा प्रोग्रामहरूमा तपाईँको गाउँथे, मान्छेहरूले गाउनुहुन्थ्यो। अब अहिले बिस्तारै बिस्तारै प्रविधिको विकास सँगसँगै अब टेलिभिजन, अब जस्तै अहिले तपाईँको युट्युबको विकास भयो होइन। अब अहिले चाहिँ तपाईँको गीत सङ्गीतलाई चाहिँ सुन्ने पनि हेर्ने पनि भने मतलब टिभीमा आउँदा साथै हेर्ने मात्रै विषय त पक्कै पनि होइन, सुनिन्छ पनि। अब त्यसको अब जस्तै तपाईँको कुनै सङ्गीत मैले गाइरहेको छु, कुनै एउटा गीत गाइरहेको छु भने त्यसलाई हेर्दाखेरि चाहिँ त्यो कास्ट हेर्ने हो भने त तपाईँले भिडियो गरेपछि त्यसको एउटा भनौँ त्यसको कन्सेप्ट, त्यो भिडियो गीतको कन्सेप्ट त्यसमा हामीले उतार्छौँ नि जुन, त्यो कन्सेप्टलाई हेर्ने हो। तर गीत त आखिर सुन्ने नै हो। त्यो कारणले गर्दाखेरि चाहिँ गीतलाई चाहिँ अब त्यो हेर्ने जमानामा परिवर्तन भयो भन्नुभन्दा नि गीतलाई दुईटा जमानामा परिवर्तन भएपछि हेर्ने पनि सुन्ने पनि जमाना आयो भन्दाखेरि चाहिँ ठिक होला कि जस्तो लाग्छ मलाई।
हजुर, यहाँलाई अब यो गीत सङ्गीत क्षेत्रमा आउनका लागि प्रेरणाको स्रोत अथवा यहाँको आदर्श व्यक्ति जस्तो कोही हुनुहुन्छ?
हजुर हजुर। आदर्श व्यक्ति भनेको त अब हामी अलिकति मोफसलमा काठमाडौँमै जन्मे पनि अलिकति मोफसलमा किर्तिपुरमा जन्म भयो हाम्रो होइन। त्यो बेलामा अब टोलको अब दाईहरू, सिनियर दाईहरूले अब गिटार सिटार लिएर, त्यो बेला जमाना त्यस्तो थियो, गिटार सिटार लिएर अब बेलुका भएपछि यसो ज्यामअप गर्ने, अब गिटार सिटार बजाउने जमाना छ, त्यसबाटै इन्फ्लुएन्स भयो मेन चाहिँ अब त्यसबाट भयो। अनि पछि पछि अब आफूलाई गीत सङ्गीतमा अलिकति रुचि पनि भयो। अनि रुचि बढ्दै बढ्दै गएपछि विशेषतः अब तपाईँको मैले अघि पनि भने मेरो सङ्गीतकार नारायण भण्डारी जनकपुरसँग एक किसिमको भनौँ न भेटघाट भइसकेपछि चाहिँ अलिकति रेगुलर यसलाई चाहिँ अलिकति भनौँ न अब अगाडि जानुको लागि आफूलाई अब यही पेसामा राख्नुको लागि चाहिँ अलिकति केही सिक्नुपर्छ, अलिकति के यसलाई रेगुलर बनाउनुपर्छ, गाउनुपर्छ, गीत रेकर्डिङ गर्नुपर्छ भन्ने त्यो लागेर अनि त्यसपछि चाहिँ अफिसियल हिसाबले आजको दिनसम्म आइपुगेँ भनौँ न।
यहाँको भर्खरै जुन मनकी उजेली एउटा सोलो ट्र्याक पनि आएको छ होइन, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न, त्यो कस्तो खालको गीत हो, के छ त्यसमा?
हजुर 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 हजुर। तपाईँको मनकी उजेली चाहिँ अहिले मैले यो गीतको बारेमा भन्दाखेरि यो गीतको के भन्छ शब्द सङ्गीत पनि नारायण भण्डारी जनकपुरजीकै छ। यो गीत चाहिँ मलाई सुन्दा साथै एकदम मन परेको, एकदम त्यसको अगाडिको जुन के भन्छ वर्ड मनकी उजेली तन्की काली छ, ओठमा लाली छ तर सिउँदो खाली छ भन्ने जुन अगाडिको एकदम क्याची लाग्यो मलाई। र अहिले त तपाईँको एकदम डान्स प्याटर्नको गीतहरू चलिरहेको हिसाबले यो गीत चाहिँ बजारमा ल्याउँदाखेरि चाहिँ अलिकति भनौँ न दर्शकले र श्रोताले चाहिँ एकदम मन पराउनुहुन्छ, चाँडै क्याची पनि गर्न सकिन्छ, आफू पनि के भन्छ दर्शक श्रोताको भनौँ न मन मस्तिष्कमा चाहिँ चाँडै के भन्छ बस्न सकिन्छ भनेर मैले यो गीत चाहिँ गाएँ। यो गीतको अब एकदम राम्रो कम्पोज पनि राम्रो भएको छ, भिडियो पनि त्यही अनुसारले बजारमा आयो, भिडियोले पनि अब चाँडै भनौँ न अब तपाईँको भ्युवर्सहरू चाँडै बढायो। त्यो खालले म एकदम के भन्छ खुसी छु। र विशेष त अब निकेश खड्का यसको डाइरेक्सन गर्नुभएको छ, निकेश खड्काजीको टिमलाई म यहीँबाट धन्यवाद पनि दिन चाहन्छु।
सुनाउनु यो यहाँले भन्नुभयो पछिल्लो समयको यहाँको गीत होइन, धेरै दर्शकहरूले सुन्न नभ्याउनु भएको भए पनि हाम्रो कार्यक्रम मार्फत उहाँहरूले सुन्न पाउनुहुनेछ।
हुन्छ, हजुर हजुर हुन्छ, म थोरै गुनगुनाउँछु। मनकी उजेली ऊ तन्की काली छ, मन की उजेली ऊ तन्की काली छ, ओठमा लाली छ हो, ओठमा लाली छ तर सिउँदो खाली छ, ओठमा लाली छ हो, ओठमा लाली छ तर सिउँदो खाली छ, मन की उजेली ऊ तन्की काली छ। धन्यवाद।
यहाँको साङ्गीतिक यात्रामा यो गीत पक्कै पनि एउटा यहाँका लागि राम्रो हुनेछ भन्ने हामी अपेक्षा गर्न सक्छौँ।
हस्, धेरै धेरै धन्यवाद।
र यहाँले 63 पछि आइपुग्नुभयो 73, त्यसपछि भर्खर सोलो ट्र्याक आएको छ होइन?
हजुर हजुर,
अब अरू के योजनामा हुनुहुन्छ अहिले, अरू के गर्दै हुनुहुन्छ?
तपाईँको अब एउटा प्रोजेक्ट हामी साथीहरू मिलेर एउटा प्रोजेक्ट गर्दैछौँ। अब हुन त मैले अब त्यो चाहिँ अब अलिकति अब खोल्न नहुने हो, त्यही पनि अब भविष्यमा चाँडै नै 3 महिना जति पछि चाहिँ एउटा चाहिँ अलिकति अझ अलिकति कमर्सियल गीत अलिकति हामीले गर्न प्लान गरिराखेका छौँ। त्यही अनुसार सङ्गीतकारजीहरूसँग पनि कुरा भइरहेछ, टिमसँग कुरा भइरहेछ। अब म रेगुलरै गर्छु। एक दुईवटा गीत अब मैले गाइदिनु पर्ने अफरमा आएको गीतहरू चारवटा जति, 4-5वटा अफरमा आएको गीतहरू छ कृष्ण हरि बराल सरको। अब त्यसपछि उहाँ त्यो सङ्गीतकार पनि नारायण जनकपुरजी नै हुनुहुन्छ। उहाँको 3टा जति गीत अहिले भने मैले गाइदिनु पर्ने क्युमा छ भनौँ। त्यस पछाडि चाहिँ मेरो आफ्नो को अझ 2टा गीत मैले गाउनु बाँकी छ, त्यो 2टा गीत लिएर म बजारमा आउँछु। दर्शक श्रोताहरूलाई राम्रो गीत दिने सुनाउने मेरो प्रयत्न जहिले पनि हर हमेसा भइरहनेछ।
तपाईँ अब यो विभिन्न विधाका गीतहरू गाउनुहुन्छ, तपाईँले 3वटा विधाका गीत त हामीलाई पनि सुनाइसक्नुभयो।
हजुर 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 हजुर।
तपाईँ आफूलाई कस्तो गायक ठान्नुहुन्छ? आफूलाई भर्सटाइल गायक मान्नुहुन्छ अथवा कस्तो गायकको रूपमा चिनाउन चाहनुहुन्छ?
अब त्यो त अब अलिकति दर्शक श्रोताले नै खुट्याउने कुरा भए, त्यही पनि आफूलाई आफूले नै जज गर्दाखेरि चाहिँ म चाहिँ सबै गीत गाउन सक्छु जस्तो फिलिङ्स मलाई त्यस्तो लाग्छ होइन। अब अलिकति अब आफ्नो जनर भनेको चाहिँ विशेष त अब अलिकति आधुनिक सङ्गीतै हो, त्यही पनि म चाहिँ अलिकति त्यस्तो अलिकति डिजे प्याटर्नको अलिकति डान्स नम्बरहरू, पप गानाहरू, पहिले पहिले त पप गीतै गाउँथेँ मैले, अब त्यस्तो गीतहरू पनि गाउन सकिन्छ, त्यो छैन, त्यो हिसाबले चाहिँ भर्सटाइल हुँ कि जस्तो लाग्छ।
बिचमा केही समय ग्याप भए पनि यहाँ पुरानै गायक भन्दा फरक पर्दैन यहाँ, किनभने यहाँको लामो यात्रा छ।
हजुर हजुर हजुर, एकदम एकदम एकदम।
अब जो नयाँ गायकहरू जो कार्यक्रम यस्तो आउन चाहिरहेका छन् साङ्गीतिक क्षेत्रमा, उनीहरूका लागि चाहिँ के सुझाव दिन चाहन्छु?
हजुर, अहिले सबभन्दा तपाईँको गीत सङ्गीतबाट बाँच्ने आधार तय भएको छ सबभन्दा होइन। यसबाट नै तपाईँको एज अ अब प्रोफेसन फर्स्ट प्राइमरी तपाईँको जबै भनौँ न, या अब तपाईँ त्यसमा सोखको हिसाबले मात्रै नलाग्ने हिसाबले यसबाट नै आफ्नो लाइभलीहुड चलाउने तपाईँको के भन्छ एउटा त्यो वातावरण एउटा तयार भएको छ नेपालमा पनि होइन। अब त्यो कारणले गर्दा म एकदम खुसी छु। र त्यो किन भयो भन्दाखेरि चाहिँ तपाईँको प्रोफेसनलिजम भयो, त्यसमा सिकेर आउने मान्छेहरू धेरै भए। जस्तै को चाहिँ कति मान्छेहरूले अब पहिला पहिला सोखले, मलाई एकदम सोख लाग्यो मैले गीत गाएँ भन्ने हिसाबले कोही एप्रोच लगाएर तपाईँको अब मिडियातिर आफ्नो एप्रोच छ भने गीत गाएँ, टिभीमा दिएँ या रेडियोमा बजाएँ, यावत कुरो हुन्छ। अब अहिले चाहिँ तपाईँको साँच्चीकै कला बिक्ने समय हो क्या। तपाईँसँग राम्रो चिज तपाईँले दिन सक्नुभयो, गुणस्तर तपाईँसँग भनौँ न चिज छ होइन, प्रडक्ट छ भने त त्यो चिज तपाईँको बिकाउ हुन्छ। त्यो कारणले गर्दाखेरि अहिले जति पनि के भन्छ यो गीत सङ्गीतमा एउटा प्रोफेसनलिजम भइरहेछ, एउटा त्यहाँबाट नै बाँच्ने एउटा आधार तय भएको छ। त्यो भनेको सबै यसको यो पहिला पहिला गरेको भनौँ न मान्छे गायक सङ्गीतकार अब लेख्ने भनौँ न लिरिसिस्टहरूले तपाईँको गीतकारहरूले जे जति मिहिनेत गर्नुभयो त्यसको आधार अहिलेको जेनेरेसनको लागि धेरै त्यसले एउटा जग बनाइदिएको छ। त्यो हिसाबमा चाहिँ अब आउने जेनेरेसनहरूलाई पनि एउटा के भयो भन्दाखेरि ए मैले चाहिँ त्यत्तिकै गाउनु हुँदैन रहेछ, त्यत्तिकै मेरो सोखको लागि मात्रै गाउने होइन, म एज अ प्रोफेसनको हिसाबमा जानुको लागि यसलाई प्रायोरिटी दिएरै मैले सिक्नु पर्दो रहेछ, सिकेरै म के भन्छ फिल्डमा जानु पर्दो रहेछ भने अब कम्पिटिसन पनि एकदम तपाईँले हेरिराख्नु भएको छ, कम्पिटिसन पनि एकदम हाई कम्पिटिसन छ अहिले म्युजिकमा। त्यो कारणले गर्दाखेरि आफूलाई सस्टेन गराउनुको लागि पनि यो डार्विनको सिद्धान्त जस्तो क्या, के सर्भाइभल अफ the fittest भनेको जो तपाईँको फिट छ उही सर्भाइभ भइरहेको छ भने जस्तो होइन। त्यो कारणले गर्दाखेरि तपाईँको त्यो एउटा हिसाबले चाहिँ अहिले एकदम राम्रो वातावरण तयार भएको छ। त्यो वातावरणमा सबैजना जसले राम्रो गर्न सक्छ ऊ बाँच्छ, जसले राम्रो गर्न सक्दैन भोलि मैले नराम्रो गरेर होला म भोलि विस्थापित भएर जानुपर्ने कुरा हुन्छ। त्यही भएर त्यो एउटा चाहिँ कुनै कर्म गर्ने, एउटा मिहिनेत गर्ने एउटा के भन्छ बाटो पनि तय गर्दो रहेछ क्या यसले। किनभने मैले मिहिनेत गर्नुपर्छ है, मैले अब त्यतिकै बसेर म गीत गाउने सोखले मात्रै भन्ने हुँदैन, मैले केही सिक्नुपर्छ, केही गर्नुपर्छ, यसमा केही जानकारी लिएर मात्रै अगाडि बढ्नुपर्छ भन्ने त्यो आइडिया पनि आउँछ। अब नयाँ कलाकारहरूले पनि अहिले त अब भन्नै पर्दैन, सबैजना त्यही सिकेरै आउने, राम्रोसितै के भन्छ भनौँ न यसलाई के भन्छ आफ्नो फर्स्ट प्रायोरिटी दिएर प्रोफेसन बनाउँछु भनेर त्यो के भन्छ हिसाबले आउनेहरू धेरै छन्। त्यो खुसी लाग्छ, एकदम राम्रो छ।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हाम्रो कार्यक्रम मार्फत तपाईँका आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, अन्त्यमा भन्नुपर्दाखेरि सबैभन्दा पहिला त अब तपाईँहरूलाई धेरै, तपाईँलाई पनि विशेष त तपाईँलाई धन्यवाद। र अब यो राइजिङ स्टार जो प्रोग्राम छ यसको जो कन्सेप्ट एकदम राम्रो लाग्यो, राम्रो छ। उहाँहरूलाई यो भनौँ न जो प्रोग्राम लिएर आउनु भएको छ यो उहाँको टिमलाई नै धन्यवाद दिन चाहन्छु। र नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्। जति नेपाली गीत सङ्गीतलाई अब श्रोता दर्शकले माया गरिदिनुहुन्छ यसले भनौँ न एकदम के भन्छ विश्वव्यापी हुने मौका पाउँछ। त्यही हो। अब अन्त्यमा चाहिँ अब आउँदै गरेको विजयादशमीमा शुभकामना अहिलेदेखि नै। र अब नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्। मेरो अब अहिले बजारमा आइरहेको मनकी उजेली गीतलाई पनि तपाईँहरूले दर्शक श्रोताहरूले धेरै मन पराइदिनु भएको छ, त्यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। र अब आउने गीतमा पनि तपाईँले यस्तै माया गरिदिइराख्नु भयो भने म अझ पनि योभन्दा राम्रो राम्रो गीत लिएर मार्केटमा तपाईँहरूको भनौँ न मन मस्तिष्कमा छाइरहनुको लागि प्रयत्न गर्छु। यसको लागि चाहिँ तपाईँहरूले मलाई माया गरिदिइराख्नुपर्छ, यति नै भन्न चाहन्छु। हस्, धन्यवाद, नमस्ते।
हस् दीपकजी, हामीलाई समय दिनुभयो, आफ्ना केही गीतहरू सुनाइदिनु भयो, आफ्नो साङ्गीतिक यात्राको बारेमा कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद र यहाँको भावी साङ्गीतिक यात्राको लागि पनि हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ।
हस्, thank you, तपाईँलाई पनि।
हस्। दर्शकवृन्द, हामी यिनै कुराकानी सँगसँगै कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अर्को हप्ता नयाँ अतिथिको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम युनिट सहित मलाई पनि बिदा दिनुहोस्। नमस्ते।
Finally, hope you enjoy this show. यहाँहरूलाई कार्यक्रम कस्तो लाग्यो? कार्यक्रम सम्बन्धी कुनै सल्लाह सुझाव दिन चाहनुहुन्छ भने युट्युबमा लाइक एन्ड सब्सक्राइब गरी कमेन्ट दिन सक्नुहुनेछ। हवस् त, आजको लागि कार्यक्रमबाट म लगायत सम्पूर्ण the rising star युनिटलाई बिदा दिनुहोस्। नमस्कार। Have a wonderful day going ahead.